कक्षा 12 को वैशाख 15 गतेबाट सञ्चालन हुने कक्षा 12 को माध्यमिक शिक्षा परीक्षाले लिने कक्षा 12 को सम्पूर्ण फ्याकल्टी म्यानेजमेन्ट, एजुकेसन, साइन्स ल जुनसुकै फ्याकल्टीको भए तापनि सम्पूर्ण साथीहरूको उत्तर पुस्तिका चाहिँ यस्तो हुन्छ। साथीहरू, उत्तर पुस्तिकामा के के कुराहरूमा ख्याल गर्नुपर्छ, कसरी कस्तो खालको उत्तर पुस्तिकाहरू आउँछ, यसको बारेमा आज म सर्टमा तपाईलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला र माथि नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय माध्यमिक शिक्षा परीक्षा कक्षा 12 मूल उत्तर पुस्तिका भनेर लेखेको हुन्छ र उत्तर पुस्तिका नम्बर दायाँ साइडमा देख्नुभएको छ। कपीको यो नम्बर हेर्नुहोला छ छैन भनेर। र यहाँ देखेको छ 1 देखि 6 नम्बरसम्म 9 नम्बरसम्म दिइदिएको छ। तपाईँको आफ्नो कक्षा 12 लेख्नुहोला, विषय तपाईँको कुन विषय त्यो लेख्नुहोला, विषय कोड नम्बर भनेको छ तपाईँको विषय कोड त्यहाँनिर तपाईँको आफ्नो प्रवेशपत्रमा त्यहाँनिर हुन्छ। त्यसै गरी भाषाको माध्यम भनेको चाहिँ इङ्ग्लिस एन्ड नेपाली दुइटै गर्नुहोला। थप उत्तर पुस्तिका सङ्ख्या भनेको छ तपाईँ यहाँ थप गर्नु भने +1 +2 +3 गर्दै गर्न सक्नुहुन्छ। परीक्षा भएको मिति लेख्नुहोला र सिम्बल नम्बर लेख्दाखेरि एकदम ख्याल गर्नुपर्ने हुन्छ। सिम्बल नम्बर तपाईँले आफ्नो अङ्क र अक्षरमा दुइटैमा लेख्नुपर्ने हुन्छ। अङ्क भनेको तपाईँको नम्बरमा लेख्नुहोला र अक्षर भनेको तपाईँले नेपालीमा ट्याक्क लेख्नुहोला है। र रजिस्ट्रेसन नम्बर पनि तपाईँले एकदम छुटाउनु नहुने कुरा हो। यो रजिस्ट्रेसन नम्बर चाहिँ तपाईँले आफ्नो एडमिट कार्डबाट हेरेर लेख्न सक्नुहुन्छ र थप उत्तर पुस्तिका तपाईँले अरू थप गर्नु हो भने यहाँनिर सिम्बल नम्बरहरू एड गर्दै जानुहोला है साथीहरू। र यहाँनिर लेखेको छ परीक्षार्थीलाई निर्देशन भनेर तपाईँले यहाँ पालना गर्नुपर्ने कुराहरू धेरै छन्, तपाईँले स्क्रिनसट लिनुहोला। म तपाईँलाई समग्रमा यहाँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँले पालना गर्नुपर्ने कुराहरू समयमा जानुहोला, सिम्बल नम्बरहरू कहिले नछुटाउनुहोला, अङ्क अक्षर दुवैमा लेख्नुहोला, चिटहरू नचोर्नुहोला, समयमा पुग्नुहोला, 1 घन्टा अघि नै पुग्नुहोला, तपाईँले आफूले लानुपर्ने सामग्रीहरू सम्पूर्ण लिएर जानुहोला हैन। र परीक्षामा मर्यादित भएर राम्रोसँगले तपाईँले आफूलाई आएका कुराहरू मात्रै तपाईँ जुन दिनको जुन सब्जेक्ट दिन जानुहुँदैछ सबैभन्दा सुरुमा तपाईँले कपीको यस्तो खालको नमुना पेपर हुन्छ। यहाँ तपाईँले प्राप्ताङ्क विवरणमा केही भर्नु पर्दैन, तपाईँले यहाँनिर तपाईँको आफ्नो साइनहरू केही गर्नु पर्दैन है। र यसको यो पेपरको पछाडि नलेख्नु होला, त्यसपछि अर्को पेजबाट तपाईँले लेख्नुहोला। र तपाईँले यहाँनिर के गर्नुपर्ने छ, विभिन्न कुराहरू यहाँ लेखेको छ, सम्पूर्ण कुराहरू तपाईँ पढ्नुहोला। र तपाईँको कपी लिँदाखेरि तपाईँको त्यो कपीमा नम्बर हुन्छ, त्यो कपी छ कि छैन, नम्बर छ कि छैन, त्यो कुराहरू ख्याल गर्नुहोला। र तपाईँले हाजिरी गर्न नछुटाउनुहोला र तपाईँलाई आएका क्वेसनहरू सबैभन्दा सुरु सुरुमा लेख्नुहोला, टाइमलाई एकदम ख्याल गर्नुहोला र बढीभन्दा बढी मार्क्स ल्याउनुहोला। साथीहरू, एनजी सिस्टम लागू भएको छ, तपाईँले कम्तीमा पनि 35% ल्याउनु पर्ने हुन्छ। तपाईँले सकेको बलबुताले भ्याएसम्म काम गर्नुहोला, मजाले पढ्नुहोला र अहिले नै मजाले पढेपछि तपाईँको राम्रो मार्क्स स्योर आउँछ है साथीहरू। यही थियो आजको महत्त्वपूर्ण जानकारी। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोला। अझै के के सम्बन्धी तपाईँलाई भिडियो चाहिएको छ त्यसको लागि कमेन्ट गर्न भने नभुल्नुहोला। आजलाई यति नै, सम्पूर्णमा बेस्ट अफ लक भन्न चाहन्छु। हस्त नमस्ते।